झापाको दमक नगरपालिकाले उत्कृष्ट विद्यालय र उत्कृष्ट शिक्षक घोषणा गरेको छ।
तीनवटा कार्यक्रम रहेको छ। पहिलो कार्यक्रम भनेको हामीले बिहान 36वटा विद्यालयलाई सहभागी गराएर चाहिँ हाजिरी जवाब प्रतियोगिताको प्रारम्भिक चरण हाम्रो पृथ्वी माध्यमिक विद्यालयमा चाहिँ समापन गर्यौँ र त्यस प्रथम चरणबाट चाहिँ छनौट हुन सफल 9वटा विद्यालयको सहभागितामा चाहिँ अहिले हामी फाइनल तथा अन्तिम चरण चाहिँ यहाँ सम्पन्न गर्न गइरहेका छौँ।
नगरपालिकाको शिक्षा समिति तथा शिक्षा तथा युवा खेलकुद विकास समितिले विभिन्न मापदण्ड पूरा गरेको आधारमा उत्कृष्ट विद्यालय र उत्कृष्ट शिक्षक घोषणा गरेको हो। नगरपालिकाले आइतबार नवदुर्गा मन्दिरको सभाहलमा एक औपचारिक कार्यक्रमको आयोजना गरेर उत्कृष्ट विद्यालयतर्फ दमक 3 मा रहेको ढुकुरपानी माध्यमिक विद्यालय र शिक्षकतर्फ दमक 10 मा रहेको सिंहदेवी माध्यमिक विद्यालयमा कार्यरत घनश्याम अधिकारीलाई सम्मान गरेको छ।
त्यस्तै गरेर हामीले केही महिना अगाडि हाम्रो नगरपालिकाको नियमित कार्यक्रम अन्तर्गत विपन्न विद्यार्थी छात्रवृत्ति कार्यक्रम भन्ने हाम्रो नगरपालिकाको नियमित कार्यक्रम रहेको छ, जसमा चाहिँ हाम्रो 10वटा वडाका हाम्रो सामुदायिक विद्यालय 11 मध्येबाट।
ढुकुरपानी माविलाई शिक्षा समितिले तयार पारेको उत्कृष्ट विद्यालय तथा शिक्षक प्रोत्साहन मापदण्ड 2081 अनुसार तयार पारिएका सूचकका आधारमा नगद 1,25,000 सहित उत्कृष्ट विद्यालयका रूपमा सम्मान गरेको छ। यस्तै यही सूचकका आधारमा शिक्षक अधिकारीलाई उत्कृष्ट शिक्षकको रूपमा नगद 25,000 सहित सम्मान गरिएको हो। दमक नगरपालिकामा रहेका सामुदायिक विद्यालयको शैक्षिक स्तर वृद्धि गर्न यसखाले सम्मान कार्यक्रम मार्फत प्रोत्साहन प्रदान गरिएको शिक्षा समिति संयोजक कुबेर भट्टराईले बताउनुभयो।
आज हामीले एउटा फरक किसिमको अभ्यास सुरु गरेका छौँ दमक नगरपालिकामा। हामीले वर्षमा हरेक वर्ष उत्कृष्ट विद्यालय र उत्कृष्ट शिक्षक छनौट गरेर उहाँहरूलाई सम्मान गर्ने र उहाँहरूले गरेका उदाहरणीय कामहरूलाई अरू बिचमा पुर्याउने भनेर यो अभ्यास सुरु गरेका छौँ। पक्कै पनि यो कार्यक्रमबाट हामी उत्साहित हुन सक्छौँ र हामीले समग्र दमक नगरपालिकाको शिक्षाको क्षेत्रमा केही न केही सकारात्मक प्रभाव पार्न सक्छौँ भन्ने उद्देश्य साथ यो कार्यक्रमको सुरुवात गरेका छौँ। उत्कृष्ट विद्यालय भनेर हामीले छनौट गरिरहँदाखेरि हामीले केही मापदण्डहरूका बिचमा गरेका छौँ। सर्वप्रथम त मापदण्डलाई हामीले नगर शिक्षा समितिबाट पारित गरेर त्यसैलाई चाहिँ पारित गरेपछि मापदण्डका आधारमा अङ्कन गरेर यो घोषणा गरेका छौँ। यसो गरिरहँदाखेरि हरेक विद्यालयले उत्कृष्ट विद्यालय हुने चाह राखिराख्नुहुन्छ र उहाँले शैक्षिक गुणस्तरमा छुट्टै प्रभाव पार्नुहुन्छ भन्ने उद्देश्यले आजको यो कार्यक्रम आयोजना गरेको छ। यो वर्षका लागि मात्रै होइन, यो कार्यक्रमलाई हामी हरेक वर्ष निरन्तरता दिनेछौँ। त्यसै गरी हाम्रा सामुदायिक विद्यालयमा अध्यापनरत सम्पूर्ण सबै किसिमका शिक्षकज्यूहरूमध्येबाट एक वर्षका लागि एकजना वर्ष शिक्षकको रूपमा हामीले घोषणा गरेका छौँ, जसले उदाहरणीय स्वरूप काम गर्नुहुनेछ र उहाँले गरेका कामहरूको अनुकरण अरू शिक्षकज्यूहरूले गर्नुहुनेछ भन्ने हामीले अनुमान गरेका छौँ।
सामुदायिक विद्यालयको शिक्षा सुधार गर्न त्यहाँको विद्यालय र त्यहाँ कार्यरत शिक्षकलाई प्रोत्साहन आवश्यक रहेको सामाजिक विकास समिति संयोजक शारदा भट्टराई सापकोटाले बताउनु भएको छ।
दमक नगरपालिकाले शिक्षा समितिले आयोजना गरेको यस कार्यक्रममा आज हामीले बालबालिकाहरूको चौतर्फी विकासको लागि पनि भनेर यो कार्यक्रमको आयोजना गरेका थियौँ। त्यो सँगसँगै विद्यालय उत्कृष्ट, त्यसै गरेर शिक्षकहरूभित्र पनि एकजना शिक्षक उत्कृष्टलाई हामीले सम्मान गर्ने भनेर यो कार्यक्रमहरू गरेका थियौँ। काम गर्ने जाने सवालमा अप्ठ्यारा सजिला कुराहरू रहन्छन्। अप्ठ्यारा कुराहरूलाई पछि सार्दै त्यसबाट सिक्दै राम्रा असल कुराहरूलाई हामी आत्मसात गर्नेछौँ, अगाडि बढ्नेछौँ। यहाँहरूको सहयोग सदैव रहनेछ। बालबालिकाहरू, विद्यालय अनि विद्यालय परिवारप्रति म कृतज्ञता जाहेर गर्न चाहन्छु। नगरपालिकाले आयोजना गरेको यस कार्यक्रममा उपस्थिति भएर आफ्नो जिम्मेवारीलाई वहन गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै भोलिका कार्यक्रमहरूमा नि यहाँको साथ सहयोग महत्त्वपूर्ण रहनेछ। यसरी नै सबैसँगको साथ रहनेछ भन्ने विश्वासका साथ यहाँहरूलाई शुभकामना दिँदै मेरा भनाइ अन्त गर्छु।
चालु शैक्षिक सत्रमा कक्षा 5 सम्म निशुल्क गरिएको र आगामी शैक्षिक सत्रमा कक्षा 8 सम्म निशुल्क गर्दै दमक नगरपालिका अघि बढ्ने र यसको सही कार्यान्वयन गराउन शिक्षक र सही विद्यालयको प्रमुख भूमिका रहने भएकोले यो कार्यक्रमलाई अघि सारिएको नगरपालिकाका प्रमुख रामकुमार थापाले जानकारी दिनुभयो।
विद्यालयलाई 1,25,000, शिक्षकलाई रु 25,000 र हाजिरी जवाब प्रतियोगिता गरेर र विपन्न छात्राहरूलाई छात्रवृत्ति प्रदान गर्ने सबै महानुभावहरूलाई हार्दिक शुभकामना र आगामी दिनमा पनि यहाँहरू यसरी नै सहभागी भएर दमकको शिक्षाको विकासमा योगदान दिनुहुन्छ भन्ने शुभ।
यस नगरभित्र रहेका बुहारीहरूलाई पढाइमा प्रोत्साहन गर्नका लागि भन्दै छात्रवृत्ति पनि प्रदान गरिएको छ। तह र कक्षा अनुसार नगद 11,000देखि 18,000 रुपैयाँसम्म छात्रवृत्ति प्रदान गरिएको छ। कुल 1,99,000 रुपैयाँ रकम 13 जना बुहारी विद्यार्थीहरूलाई प्रदान गरिएको दमक नगरपालिकाको शिक्षा शाखाका शिक्षा अधिकृत प्रवीण खड्काले जानकारी दिनुभयो।